आज गण्डकी प्रदेश सरकारको कोरोना रोकथामको सन्दर्भमा गठित निर्देशक समितिको पहिलो बैठक चाहिँ बस्यो। यसले चाहिँ गण्डकी प्रदेशमा कोरोनाको चाहिँ सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको लागि चाहिँ अहिलेसम्म भएका काम कारबाहीहरूको बारेमा ब्रिफिङ लियो र चाहिँ अब हामीले गर्नुपर्ने अवस्था के के छ र हामीले कहाँनिर सुधार गर्नुपर्छ भनेर समितिको सम्पूर्ण सदस्यज्यूहरूले जानकारी गराउनु भयो भनेदेखि अन्तिममा विभिन्न छलफलहरू र सबैको राय अनुसार चाहिँ केही विशेष निर्णयहरू अहिले भएको छ। यसमा चाहिँ निर्णयहरूको सन्दर्भमा कुराकानी गर्दाखेरि प्रदेश सरकारले अब यो लेखनाथ सामुदायिक लायन्स अस्पताललाई एउटा डेडिकेटेड कोरोना सङ्क्रमणको व्यवस्थापन गर्नको लागि चाहिँ हस्पिटल बनाउने भन्ने कुरा चाहिँ निर्णय भएको छ। त्यस्तै कृषिको मालेपाटनमा भएको चाहिँ यो तालिम केन्द्रको होस्टेललाई अहिलेको पहिलो लेभलको क्वारेन्टाइनको फेसिलिटी सहितको चाहिँ व्यवस्था गर्ने भन्ने कुरो निर्णय भएको छ। त्यस्तै अहिलेको सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको लागि चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित अरू विभिन्न कार्यक्रमहरूसहित अरू क्षेत्रबाट अरू प्रदेशबाट आउने जुन आवागमनलाई चाहिँ त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ अत्यावश्यकीय मालवाहक सामानहरू बाहेक यो पब्लिकलाई चाहिँ हाम्रो प्रदेशमा आउने नाकामा चाहिँ अहिले कम्तीमा एक हप्ताको लागि चाहिँ रोक्ने निर्णय भएको छ। त्यस्तै अहिले त सबै स्कुलहरू कलेजहरू बन्द प्राय छन्, तर चाहिँ त्यस्तो कहीँ अब त्यस्तो छ भने पनि भोलिदेखि नै यो स्कुलहरू कलेजहरू बन्द गर्ने अवस्था ल्याउने भनेर चाहिँ निर्णय भएको छ भनेदेखि अर्को चाहिँ हस्पिटलहरूमा सबै हस्पिटलहरूमा चाहिँ ओपिडी सेवा बन्द गर्ने तर त्यहाँ इमर्जेन्सी सेवा सुरु गर्ने र चाहिँ अहिले प्रदेशको स्वास्थ्यको निर्देशनालयमा हेलो डाक्टर कार्यक्रमलाई अझ प्रभावकारी बनाउँदै लैजाने। त्यसो भयो भनेदेखि गाउँ गाउँबाट आउने चाहिँ स्वास्थ्यका समस्याहरू त्यो हेलो डाक्टर प्रोग्राममा चाहिँ व्यवस्थापन गर्न सकिन्छ र त्यसले एउटा लेभलसम्म चाहिँ स्क्रिन गर्न सक्छ। त्यसको लागि चाहिँ प्रदेश स्वास्थ्य निर्देशनालयले 524074 फोन नम्बर जुन हटलाइनको रूपमा चाहिँ प्रयोग गरेको छ र निकट भविष्यमा हामीले त्यसलाई टोल फ्री 1115मा टोल फ्रीमा चाहिँ हामीले कन्भर्ट पनि गर्दैछौँ र त्यो टोल फ्री नम्बर 9 जेलसम्मको लागि हामीले चाहिँ यो 524074 नम्बरलाई हेलो डाक्टर नम्बरको रूपमा चाहिँ प्रयोग गर्नेछौँ र त्यहाँ सम्पूर्ण महानुभावहरूले आफूलाई केही समस्या छ, ज्वरो खास गरी अहिले कोरोनाको सम्बन्धमा अरू कुनै रोगहरू छ भनेदेखि त्यहाँ हुँदैन, कोरोनाको सम्बन्धमा उहाँहरूलाई कुनै समस्या छ अथवा जानकारी लिनुपर्ने छ भनेदेखि स्वास्थ्यको बारेमा चाहिँ जानकारी लिनको लागि चाहिँ उहाँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँ डाक्टर उपलब्ध हुनुहुन्छ। बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म अहिले तत्कालको लागि हामीले चाहिँ व्यवस्था गरेको छौँ र चाहिँ आवश्यकता भयो भनेदेखि त्यो आवर चाहिँ हामीले बढाउने अवस्थामा हुन्छौँ। र त्यस पछाडि अब यो बिरामीको अहिले कोरोनालाई फोकस गरेर चाहिँ बिरामीको चापलाई नियन्त्रण गर्नलाई बिरामीलाई चाहिँ सेवा दिनको लागि चाहिँ प्रत्येक 50 बेडको हस्पिटलमा यो ज्वरो क्लिनिक, फिभर क्लिनिकको रूपमा चाहिँ सञ्चालन गर्ने, पहिलो लेभलमा चाहिँ उहाँहरूलाई स्क्रिन गर्ने र यदि ज्वरो चाहिँ 100.4 फरेनहाइटभन्दा बढी आएको छ भनेदेखि उहाँलाई चाहिँ अझै स्पेसल्ली उहाँलाई चाहिँ हेर्ने, उहाँको हिस्ट्री हेर्ने, उहाँको अरू यो मेडिकल चेकअप गर्ने र आवश्यक पर्छ भनेदेखि नमुना सङ्कलन गर्ने र नमुना सङ्कलन गरिसकेपछि अनि त्यही अनुसारको प्रावधान हुन्छ। जो पोजिटिभ आयो भनेदेखि हामीले लेखनाथ लान्छौँ र नेगेटिभ आयो भनेदेखि त्यो अनुसारको परिवारलाई र सम्पूर्ण चाहिँ स्वास्थ्यको युनिटहरूलाई चाहिँ हामीले कम्युनिकेट गर्छौँ। त्यो पनि निर्णय भएको छ भनेदेखि माननीय मुख्यमन्त्रीज्यूले अब भोलि नै हामीले मुख्यमन्त्री विपद व्यवस्थापन कोषमा कम्तीमा 10 करोड रुपियाँ हामीले राख्ने भन्ने निर्णय अहिले टक्कै त्यो भइसकेको छैन र माननीय मुख्यमन्त्रीज्यूले चाहिँ यो चाहिँ सम्भवतः हामीले भोलिको मन्त्री परिषदको बैठकबाट चाहिँ निर्णय गर्छौँ भनेर चाहिँ जानकारी गराउनु भएको छ। Thank you साथीहरू।
मुगलिन र रामदीमा नाकामा राखेर के के कसरी रोकिन्छ?
हजुर, अहिले हाम्रो प्रदेशमा आउने जस्तो चाहिँ बुर्तिबाङ हुनसक्छ, त्रिवेणीमा हुनसक्छ, रामदीमा हुनसक्छ र आबु खैरेनीमा हुनसक्छ। यी नाकाहरू भोलिदेखि बन्द हुन्छ र भोलि बिहानबाट बन्द हुन्छ,
भोलि कति बजीबाट? भनेको पब्लिक बस कोही पनि गाडी यताउति मोटरसाइकलमा केही कोही आउजाउ गर्न पाउँदैनन्।
आउँदैनन्।
अनि जस्तो क्वारेन्टाइनको लागि चाहिँ कति क्यापासिटीको हुने भयो कृषिमा?
मालवाहकहरू के हुन्छ?
मालवाहकको केसमा हो, यहाँनिर चाहिँ डिस्टिङसन हामीले के लिनुपर्छ भनेदेखि मालवाहक जुन अत्यावश्यक दुधहरू आउँछ, हस्पिटलको चाहिँ लजिस्टिक्सहरू होला अथवा अरू खाद्यान्न कुराहरू, आपूर्तिसँग सम्बन्धित कुराहरू छन् जुन मानिसहरू बोक्ने र भिडभाड बढी हुने जुन अवस्थाका चाहिँ सवारी साधन हुन् तिनीहरूलाई नियन्त्रण गर्न खोजिएको हो। र चाहिँ अहिले जुन अस्पतालमा ओपिडी बन्द गर्ने भनिएको छ, ओपिडी कुनै पनि हालतमा चाहिँ यो बिरामीलाई चाहिँ दुःख दिनको लागि होइन कि एकजना केसले गर्दाखेरि हाम्रो समुदाय नै, परिवार, पुरै प्रदेश नै सङ्क्रमित हुनसक्छ। त्यसलाई न्यूनीकरण गर्नको लागि, उहाँहरूको सहजताको लागि, हाम्रो सबैको सुरक्षाको लागि चाहिँ यो गर्न खोजिएको हो।
कृषिमा कति चाहिँ क्यापासिटी छ र क्वारेन्टाइनको लागि कृषिको?
हजुर, कृषिमा हामीले 60वटा बेड बनाउँदैछौँ। अहिलेसम्म चाहिँ त्यो अवस्था 60वटा भएको अवस्थामा चाहिँ हामीले त्यहाँ पर्याप्त हुन्छ र यदि त्यहाँ पनि केसको ओभरफ्लो हुने जस्तो भयो भने हामीले यो सशस्त्र प्रहरीको चाहिँ विपद व्यवस्थापन बिल्डिङ छ यो लामापाटनमा, त्यहाँ लगभग 150-200 जना अटाउने क्षमताको हल छ, त्यहाँ प्रयोग गर्न सक्छौँ। त्यस पछाडि वैकल्पिक रूपमा पनि हामीलाई चाहियो भनेदेखि हामीले पोखरा स्टेडियम युज गर्न सक्छौँ र अन्य उपायहरू हामीले चाहिँ छलफल गरिराखेको छौँ।
पोखरा बजारभित्र पनि जस्तो सार्वजनिक गाडीहरू चलिरहेछन्, बजार अझै पनि खुला छ, यसलाई कन्ट्रोल गर्ने केही नयाँ कुरा छलफल भएको छ?
हो, भोलिदेखि बन्द हुन्छ। भोलिदेखि सार्वजनिक बसहरू, पोखराको सिटी बसहरू बन्द हुने चाहिँ निर्णय भएको छ।
अनि बजारहरूमा के के बन्द हुन्छ? पसलहरू जस्तो अत्यावश्यक अघि भन्नुभएको थियो नि, खाद्यान्न के के?
हो हजुर, खाद्यान्नको पसलहरू चाहिँ खुला हुन्छन्, औषधि पसलहरू खुला हुन्छन् र अरू सामान्य पसलहरू जो अत्यावश्यक लिस्टमा पर्दैनन् तिनीहरू बन्द हुन्छन्।
सरकारी कार्यालयहरू चाहिँ के हुन्छ?
सरकारी कार्यालयहरू खुला हुन्छन्,
सबै सरकारी कार्यालय खुला हुन्छ?
सरकारी कार्यालयहरू खुला हुन्छन् र चाहिँ सरकारी कर्मचारीहरूले चाहिँ सेवा दिने कुराहरू जुन पब्लिकको चाहिँ भिड हुन्छ त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ अत्यावश्यकै सेवा जस्तो अस्पतालको कुराहरू हो अनि यो ल्याबका कुराहरू हुन सक्छन्, यस्ता सेवाहरू चाहिँ कन्टिन्यू हुन्छन् भनेदेखि अरू चाहिँ बन्द हुने।
जस्तो प्रदेशभित्रको पोखरा मात्र हेरेर भएन, समग्र 11 जिल्लाको हेर्दा कास्की बाहेकको अरू जिल्लाहरूको व्यवस्थापन चाहिँ कसरी गर्दैछ त?
हो,
प्रदेश सरकारको पनि रेस्पोन्सिबिलिटी पर्छ यो।
यो चाहिँ अहिलेको टक्कै अहिलेको निर्णयको दायरामा चाहिँ यो केही परेको छैन, तर माननीय मुख्यमन्त्रीज्यूको संयोजकत्वमा भएको चाहिँ निर्देशक समितिले प्रदेशभरि भएको चाहिँ कोरोना विरुद्धको अभियानका विभिन्न क्रियाकलापहरू उहाँले सुन्नुभएको छ र प्रदेशमा पनि प्रदेशभरिका जिल्लाहरूलाई पनि जुन अहिले आवागमनलाई रोक्ने भन्ने कुराकानी भएको छ, यसले पनि प्रभाव पार्छ।
यसो गरौँ न, बाँकी रहेका चाहिँ 10वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग कोअर्डिनेसन गरेर यहाँ भएका निर्णयहरू कार्यान्वयन गराउनका निम्ति हामी अहिले भर्खरै परिपत्र चाहिँ गर्छौँ।
जस्तो ठ्याक्कै डिसिजन अरू जिल्लामा पनि एक अर्का जिल्लामा आउजाउ गर्न नपाउने गरी प्रदेश सरकारले डिसिजन गर्दैछ।
होइन, अहिले एउटा जिल्लाबाट अर्को जिल्लामा चाहिँ जान नपाउने त्यो निर्णय हामीले गरेका छैनौँ अहिले गण्डकी प्रदेशभित्र।
सर, त्यो लेखनाथको त्यो लाइन अस्पताल भन्नुभएको छ नि, त्यो डेडिकेटेड उसको लागि भन्नुभयो, त्यहाँ त्यो तयारी सबै सिद्धिएको अनि कतिजनालाई एकपटकमा अहिले कतिजनालाई
हजुर हजुर, हामी 60वटा बेड त्यहाँ हुन्छ र त्यसको त्यहाँ
त्यो अहिले तयारी भइसकेको छैन। आजैबाट चाहिँ द्रुत गतिमा चाहिँ तयारी गर्ने र त्यसपछि चाहिँ त्यहाँ अटेन भने त्यहाँ अटेन भने चाहिँ यो बाल मैत्री के
कति दिनमा भ्याउने?
मातृ शिशु हस्पिटल,
मातृ शिशु हस्पिटलमा चाहिँ त्यहाँ व्यवस्था चाहिँ गर्ने निर्णय
लेखनाथमा 60 बेड हुने, मातृ शिशुमा कति बेडको हुन्छ?
त्यहाँ 50 भन्दा बढी छ।
हजुर 50 बेड, हजुर
जस्तो त्यहाँको इक्विपमेन्टहरू पनि चाहिन्छ नि, के हुन्छ त्यसको लागि इक्विपमेन्ट?
इक्विपमेन्टहरूका निम्ति चाहिँ हामीले चाहिँ अब तीव्र तयारीका साथ हामी चाहिँ लागेका छौँ। विशेष त PPE ल्याउनका निम्ति कोअर्डिनेसन भइरहेको छ र अहिले हामीसँग चाहिँ 252वटा चाहिँ अब
भइसक्यो त लकडाउन, त्यही त हो नि।
पिपिएल।
त्यो PPE चाहिँ भएको छ।
रस्तोगी सर, आज चाहिँ यो एक जिल्लाबाट अर्को जिल्लामा जान निर्णय भएको छैन भन्नुभएको होइन, तर त्यहाँ स्याङ्जा जाने, यहाँबाट पोखराबाट स्याङ्जा जाँदाखेरि त्यहाँ रोकिराखेको छ, मान्छेहरूलाई अलपत्र परिराखेको छ।
अहिले अब त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारीले त्यहाँ तत्काल चाहिँ त्यो निर्णय गर्नुभएको छ। उहाँहरूसँग कोअर्डिनेसन चाहिँ अहिले हामी गरिरहेका छौँ। उहाँहरूले उच्च सतर्कताका साथ कुनै पनि प्रमुख जिल्ला अधिकारीहरूले चाहिँ अब कुनै इन्फर्मेसन पाएर पनि गरिरहनु भएको हुनसक्छ। त्यो स्वास्थ्य अब मान्छेको चाहिँ जीवनसँग चाहिँ सम्बन्धित भएको कारणले चाहिँ किन गरिस् भनेर अहिले प्रश्न उठाइहाल्ने स्थिति चाहिँ छैन। हामी बिस्तारै बिस्तारै हामीले आम मान्छेहरूलाई चाहिँ जानकारी पनि गराइरहेका छौँ। घरबाट ननिक्लिनुहोस्, सडकमा नआइदिनुहोस्, अब धेरै मान्छेहरूका बिचमा नबस्दिनुहोस्, यसले चाहिँ हामीलाई चाहिँ ठुलो सहयोग पुग्छ भनिरहेको स्थितिमा कुनै प्रमुख जिल्ला अधिकारीले त्यस्ता काम गर्नुहुन्छ भने अहिले तत्काल हामीले चाहिँ त्यो बारेमा चाहिँ अलिकति अध्ययन गरिसकेपछि मात्रै उहाँका निर्णयहरू सच्याउनु पर्ने भए सच्याउन लगाउँछौँ, नत्र भने अहिले हामी त्यो अवस्थामा चाहिँ
यो हिजोबाट लकडाउनको कुरो थियो,
सरकारले सङ्घ सरकारसँग मागेको त्यो जुन सामग्रीहरू थियो कति आइपुग्यो अहिलेसम्म?
अब त्यो कुराकानी हुँदैछ, अहिलेसम्म आइपुगेको छैन।
जस्तो यो लकडाउनको कुरो थियो नि हिजोबाट, त्यो चाहिँ लकडाउन भएको
भोलि निजी सवारी साधनको अवस्थामा के हुन्छ?
अब निजी यस्तो गरौँ न, निजी सवारी साधनका सन्दर्भमा अहिले हिजो 300 गाडी गुड्थ्यो भने आज 50वटा चाहिँ गाडीहरू गुडिरहेका छन्।
हो कि के हो?
अत्यावश्यक सेवाहरू जुन छ यो पनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जानुपर्ने छ। बिरामी भइहाल्ला, आर्थिक स्थिति न्यून भएका मान्छेहरूले नै सार्वजनिक साधन चाहिँ चढ्ने हो। त्यसो भएको कारणले यो सङ्ख्या अझै घटाउन हामीले चाहिँ भनिरहेका छौँ र अहिले महानगरपालिकाले सँग चाहिँ कोअर्डिनेसन भएको छ। उहाँहरूले यो सङ्ख्या चाहिँ एकदम थोरै चाहिँ घटाउने र अब सामान्य रूपमा चाहिँ सञ्चालन गर्ने योजनामा चाहिँ हामी छौँ।
त्यो रोक लाउने त्यस्तो रोक लाउने
पूर्ण रूपमा रोक चाहिँ लगाउने कुरा छैन।
निजी सवारी साधन चाहिँ लिएर हिँड्न पाउने भए मान्छेहरू।
अब त्यो सुरक्षाका कुरा हो, उहाँहरूलाई हामीले भनेका छौँ नहिँडिदिनुहोस्, ननिक्लिनुहोस् भनेर चाहिँ भनिरहेका छौँ। मलाई लाग्छ अब बुद्धिमान मान्छेहरूले चाहिँ लिएर हिँड्नुहुन्न होला।
अनि त्यो हिजो बुद्ध एयरले लान नमानेको भनेको जुन एउटा स्याम्पल थियो त्यो चाहिँ के भयो?
दुईटा स्याम्पल।
त्यो होइन, त्यो मैले पनि हिजो बेलुका सुनेको छु, तर चाहिँ त्यो सही रहन्छ। मैले कतिपय पत्रकार साथीहरूलाई चाहिँ अहिले मैले चाहिँ कन्फर्म मेसेज मसँग छैन, यो मिडियामा नजाउँ भनेर चाहिँ मैले हिजो पनि सल्लाह गरेको थिएँ, किनभने मैले बुझ्न बाँकी नै थियो। आज मैले बुझ्दाखेरि के सुने भनेदेखि बुद्ध एयरको कारणले होइन, यो चाहिँ यो वर्ल्ड वाइड एक्सप्रेस भन्ने एउटा कुरियरले यहाँबाट हामीले पठाउन मिल्ने, कुरियरले यहाँबाट चाहिँ एयरपोर्टमा लान्छ, एयरपोर्टले बुद्धले चाहिँ काठमाडौँ लैसकेपछि काठमाडौँको चाहिँ त्यहाँ कामदारहरू काममा नआएको हुनाले चाहिँ गर्न सकिनँ भनेर चाहिँ मैले बिहान 2-3 पटक फोन गरेको छु, उहाँको फोन सम्पर्क हुन सकेको छैन।
कुरियर
त्यो बुद्ध एयरको कारणले होइन कि कुरियरको कारणले यस्तो भएको भन्ने
त्यो स्याम्पल आज काठमाडौँ गयो गएन?
अब होइन, अब यो स्याम्पलको बारेमा पनि हामीले मोटामोटी अहिले
आज
हजुर, होइन, हिजोको गयो गएन त्यो?
निर्णय चाहिँ गरिसकेका छौँ।
हिजो गएको छैन, हामीले त्यो कोल्ड चेनमा राखेका छौँ, त्यो बिग्रिँदैन।
आजको स्याम्पल अब आजै चाहिँ पठाउने,
कति समयसम्म बिग्रिन सक्छ स्याम्पल?
त्यो त कोल्ड चेनमा राख्यो भनेदेखि
भोलिबाट चाहिँ त्यो व्यवस्था हुन्छ, गाडीबाट चाहिँ पठाउने,
कसरी व्यवस्था हुन्छ? कति दिन बिग्रिने प्रदेश सरकारले गाडी ल्याउने व्यवस्था
4 दिनसम्म सुरक्षितसम्म राख्न सकिन्छ।
गाडीबाट चाहिँ पठाउने चाहिँ व्यवस्था गरिएको।
हिजो हजुर हिजो कलेक्सन गरेको 4 दिन, अब हामीले गाडीबाटै लाने कि भन्ने त कोल्ड चेनमा राखेका छौँ हामीले, कोल्ड चेनमा
त्यसलाई टेम्परेचर मिलाउनु पर्ने त्यस्तो केही हुन्छ कि हुन्न?
होइन, यति
2 देखि 8 डिग्री सेल्सियस हुन्छ।
आराम छ।
संवेदनशील कुरा, यो त एकदम संवेदनशील कुरा हो। जसको स्याम्पल टेस्ट गर्नुभयो उसलाई पनि आत्तिने विषय हुन्छ।
हजुर
त्यो भए हिसाबले जति सक्दो छिटो लानुपर्ने हो। अब कति दिनसम्म बाँकी छ भनेर कुरेर बस्ने त होइन होला नि त स्याम्पलको।
होइन, अब चाहिँ हामीले मान्य मन्त्रीज्यूले त्यही कुराकानी राख्नु। अब हामी यो प्लेनको दिनदिनै जाने कुराकानी हुन्छ।
भोलिबाट दिनदिनै जान्छ। यो कुरामा अब तपाईँहरू प्रष्ट हुनुहोस्।
हस्, thank you साथीहरू।
चलिरहन्छ।
नागरिकलाई चाहिँ जोगाउने हो, यो बारेमा पत्रकार साथीहरूको पनि महत्त्वपूर्ण भूमिका हुने भएको कारणले पत्रकार साथीहरूबाट त्यो आशा र अपेक्षा गरिरहेको छ। सल्लाह प्रदेश सरकारलाई चाहिँ दिनका निम्ति अनुरोध गर्दै अहिलेको कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। हस्, धन्यवाद।